गर्नु पर्यो नि त देशको लागि।
आज हामी के छ
अब यसरी बाढी पहिरो आउँदैछ, हामीले होइन ढुङ्गा बोकेर एउटा केही ड्रेन यसरी जाली लगायौँ भने कसैको घर सुरक्षताले बस्नु, उहाँहरू बस्नु सक्नुहुन्छ होइन। त्यसैले चाहिँ हामी एकमत एकजुट भएर यहाँ आज ढुङ्गा बोक्नुलाई लागु परिरहेको छौँ। गाइज, तपाईँहरू पनि आउनुहोस् होला।
तपाईँ र आज जसको श्रमदान हाम्रो योद्धाहरू यस्तो भएर काम गरिरहेको छ है दर्शकबिनहरू। यो भित्तालाई जोगाउनुको निम्ति यसरी काम गरिरहेको छ। यसरी पनि काम गर्छ है, काम गर्नुपर्छ यसरी। खोलाले मान्छेलाई छोड्दैन, खोलाभन्दा मान्छेको हिम्मत ठुलो र यो हिम्मतलाई चाहिँ सबैले मान्नुपर्छ मानेका छन्। यसरी खोला बगिरहेको छ। यो पुलदेखि मुनि आज हाम्रो साउन 10 गतेको श्रमदान श्रम हुँदैछ। एकैछिन है, एकैछिन साथी, अल्झिएको छ है साथीहरू, अल्झिएको छ ल, अल्झिएको छ ल, एकछिन ल तपाईँहरू, एकछिन ल भाइ, अलिकति अगाडि लानु त, अलिकति अगाडि। जय श्रमदान, सबैभन्दा खतरा श्रमदान, खतरा श्रमदान, हाम्रो श्रमदानको सबैभन्दा खतरा मोटो मात्रै नभएर काम पनि खतरा गर्नेमा पर्नुहुन्छ है।
जय श्रमदान हो नि,
आज हामी के छ
गर्नु पर्यो नि त देशको लागि। अब यसरी बाढी पहिरो आउँदैछ, हामीले होइन ढुङ्गा बोकेर एउटा केही ड्रेन यसरी जाली लगायौँ भने कसैको घर सुरक्षताले बस्नु, उहाँहरू बस्नु सक्नुहुन्छ होइन। त्यसैले चाहिँ हामी एकमत एकजुट भएर यहाँ आज ढुङ्गा बोक्नुलाई लागु परिरहेको छौँ। गाइज, तपाईँहरू पनि आउनुहोस् होला।
तपाईँको यो वार्डमा भए पनि तपाईँ हामीले यो गर्दैछौँ, यो त सबैको लागि हो नि, धरानको महानगरपालिकाको लागि होइन।
सबैको लागि हो नि, सबैको लागि, मेरो मात्र होइन, उहाँको मात्र, हामी सबै जनताको लागि हो क्या।
आज हामी दिनभरि ढुङ्गा बोक्छौँ।
बोक्छौँ बोक्छौँ, खुसीले, हाँसी हाँसी खुसीले बोक्छौँ।
आज म पनि एकछिन क्लिप बनाउँछु, त्यहाँ पछाडि तपाईँहरूसँग नै म पनि ढुङ्गा बोक्छु कि।
हजुर हजुर हजुर, ल ल ल, हुन्छ हुन्छ, बोक्नुपर्छ नि अब होइन, बोक्नुपर्छ।
एकदम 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 एकदम
यसरी हाँसखेल गऱ्यो भने त लागु परेर काम अगाडि बढ्छ त होइन, गर्नुपर्छ।
एकदम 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 ल धन्यवाद छ है। हाम्रो श्रमदानको टोली बिहानै आज 8-9 बजी यहाँ खटिसकेको छ। त्यो भएको हुनाले तपाईँहरूको अगाडि आउनुहोस् त, तपाईँहरू अगाडि आउनुहोस्। यो जाम हटाइहालौँ, यो जाम हटेपछि सबै ठिक भइहाल्छ। आज यहाँ बिहान जाम लागेको छ, दर्शकबिनहरू देख्न सक्नुहुन्छ। हामी साउनको 10 गते आज हामी श्रमदानको पुरै सिलसिलामा यी हाम्रो तलबाट भाइ झन् आम्मा जय श्रम,
जय श्रीराम हजुर।
हाम्रो सबैभन्दा सानो भाइ तर सबैभन्दा हिम्मत भएको भाइ, जय श्रम।
जय श्रमदान।
हाम्रो यसरी हाम्रो ठाउँमा छ, देख्न सक्नुहुन्छ। जाउँ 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 जाउँ, टर्निङ गरेर जाउँ भाइ। अर्को गाडी कतातिर अल्झ्यो फेरि। दर्शकबिनहरू आज यो बगरकोटको पुल देख्न सक्नुहुन्छ। यो पुललाई छेद विच्छेद भएको खण्डमा आज हामी बनाउने क्रममा लागेका छौँ।
दाजु।
र के राख्नु होला ल नाना जयश्रम। ए हाम्रो भात खुवाउने आमाहरू हुनुहुन्छ है, उहाँहरू चाहिँ सदैव तपाईँहरूको हातको भात खानु पाइराख्नु है, सदैव बाँचिन्जल, मरेपछि त सकिँदैन होइन। यहाँ खाजाको लागि यसरी हाम्रो उ भएको छ। जयश्रम नमस्कार। ओ हाम्रो सबैभन्दा खतरा भाइ है फेरि यता चाहिँ हाम्रो सानो भाइ खतरा भाइ होइन, अबै खतरा हुनुहुन्छ।
मान्छे हेर्दा मात्रै सानो हो कि तर खतरा हो नि।
ल नाना जयश्रम। ल हाम्रो नानाहरूको ल यो टिमहरू छन् है, हेर्न सकिन्छ। अब हामी आज 10 गतेको श्रमदानमा चाहिँ हाम्रो सबै टोलीहरू आज खानाको टोलीहरू यता हुनुहुन्छ। आज बिहानैदेखि मेयर साहबले काम गर्नुभएको छ। भात दिने जति सबै आमा हुन् है, भात दिने सबै आमा हुन्। आज उहाँहरूको तम्बु टाङ्दैछु। आमा हाम्रा भात पका आमा हुन्, भात पकाएर दिने आमा हुन्, दोहोऱ्याएर हिँड्ने साथी हुन् होइन। त्यो भएको हुनाले सबैलाई यसरी हाम्रो खानेकुराहरूको पनि योजना छ। हामी छिटो छिटै यो एउटा क्लिप बनाउँछौँ, क्लिप बनाएर हामी श्रमतिरै हामी छिर्छौँ। र दर्शकबिनहरू, यो विभिन्न प्रकारको यो जुन एउटा फर्किनु भएको छैन काठमाडौँ, अझै बस्नुहुन्छ।
छैन, म बस्छु दाइ, एक महिना बस्छु।
हाम्रो थुम्की अनलाइनका साथी हुनुहुन्छ, कार्यक्रममा स्वागत छ।
नमस्कार। हाम्रो कान्छा राईलाई पनि सब्सक्राइब गरिदिनु होला, एकदमै राम्रो दाइ।
हजुर, एकदम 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 एकदम।
मलाई फर्स्ट टाइम श्रमदानमा लानुहुने दाइ।
आज हामी बगरकोटको 15 नम्बरको पुलमा छौँ र हामी दिनभरि श्रमदान पनि गर्छौँ। र देश र जनता, जनता र देश, सबैभन्दा पहिले त देशै बच्नु पर्यो होला नि होइन सर, अनि मात्रै जनता।
एकदम सर, हो सर, हो।
त्यो भएको हुनाले उहाँ पनि धरान काठमाडौँ सरकार मञ्चमा नभए पनि उहाँ यसरी काम गरिराख्नु भएको छ। आदरणीय दर्शकवृन्दहरू, विभिन्न यो सङ्घर्ष बावजुद पनि हामीले मेयर साहबको जुन श्रमदानमा तपाईँले पनि यो दोस्रो पल्ट उपस्थित भएको मैले चाहिँ देखेँ।
हजुर
यो चाहिँ शनिबारको, अरू बेला जानुभएको थियो कि थिएन?
थिएन, म दोस्रो नै हो यो, तपाईँले अस्ति लगेपछिको दोस्रो हो यो।
र तपाईँले हजुर, श्रम र देशमा चाहिँ कतिको भिन्नता छ सर?
श्रम यस्तो छ, हरेक कुरा श्रमसँग जोडिएको छ होइन। श्रम नगरिकन त कुनै पनि देश माथि पुगेको छैन। त्यो श्रम के हो भन्ने कुरा चाहिँ हुन त पहिला पनि श्रम गर्थे मान्छेले, तर श्रमको परिभाषा चाहिँ उहाँले मजाले परिभाषित गराइदिनु भयो कि सरल ढङ्गले।
यसै गरी प्रदेशको मन्त्री जस्तो मान्छेले मेयरहरूका साम्बाङले चाहिँ एउटा ढोगी गरेको, एउटा चाहिँ यो नौटङ्की गरेको, यो चाहिँ चालबाज हो भनेर भन्छ नि, के तपाईँहरूलाई के लाग्छ?
त्यो इन्टरभ्यू चाहिँ मैले लिएको इन्टरभ्यू हो।
मैले त्यो पुष्टि गरिसकेको छु, तपाईँले हेर्नु भएको छैन होला। उहाँलाई तपाईँले इन्टरभ्यू लिँदाखेरि त्यो कुरो जुन क्वेसन गर्नै भएको छैन होइन, तपाईँले त सिधा उहाँको ब्रेनमा मात्रै हान्नु भएको छ, तर उहाँले चाहिँ भाइरस छर्ने काम गरेको छ।
ओहो,
तपाईँ के भन्नुहुन्छ यो विषयमा?
पुराना दललाई चाहिँ आफ्नो साख जोगाउनको लागि पनि नेपालमा कस्तो छ भने तपाईँभन्दा म छिटो दौडेर तपाईँलाई जित्नुपर्ने होइन, तर नेपालमा चाहिँ के छ भने तपाईँभन्दा म छिटो दौडेर तपाईँलाई लडाउने होइन कि तपाईँलाई छिर्के लाएर लडाएर चाहिँ म चाहिँ अगाडि जाने हो कि, त्यही प्रवृत्ति हो यो चाहिँ।
अब यसलाई पनि छोडिदिउँ। अहिले आएको नयाँ ताजा खबर भनेको तपाईँको 6 अर्बको कुरा आएको छ।
हजुर
यो 6 अर्ब चाहिँ तपाईँको लोन हो भन्ने एउटा छ भने पार्टीका साथीहरूले चाहिँ अनुदान भनेर जिक्र गरेका छ।
हजुर,
लिखित पो उहाँहरूले दिनुभएको छ कि छैन, तपाईँहरूले याद गर्नु भएको छ?
यसको चाहिँ मैले डकुमेन्ट हेरेको थिएँ सर होइन।
हजुर
यो चाहिँ केन्द्र सरकारले चाहिँ एडिबीबाट ऋणी लिएको हो।
हजुर
धरानलाई चाहिँ तपाईँको त्यो 6 अर्बको जुन छ रकम दिने कुरो, धरानलाई चाहिँ अनुदानै हो यो।
हजुर
तर यो के भनेदेखि देशैभरिबाट चाहिँ यो ऋण चाहिँ जनताले पनि तिर्ने हो करबाट।
हजुर।
धरानले यो लिएन भने पनि अर्को जिल्लामा जस्तो चितवनमा होला, पोखरामा होला, इलाममा कहाँ पानीको दुःख छ, यो पैसा चाहिँ त्यहाँ जान्छ।
के धरान उपमहानगरपालिकाका मेयरले गल्ती गरे हो त सर?
यो यस्तो छ, यसको बारेमा चाहिँ एउटा बहस चाहिँ चलाउनै पर्छ जस्तो लाग्छ मेयरज्यूले पनि।
हजुर,
अब फेरि मैले गाली खाने होला होइन। यो केन्द्र सरकारले चाहिँ यो ऋणै हो, केन्द्र सरकारको लागि चाहिँ एडिबीबाट आएको ऋणै हो, तर धरानले चाहिँ अनुदानै पाउने हो कि 6 अर्ब।
होइन होइन, हजुर हजुर। हस्, तपाईँको सर्टमा तपाईँले दिनुभएको जो टिप्पणी छ, यो संसारले हेरेर तपाईँलाई पनि केही कमेन्ट गर्नेछ। हस् त, धन्यवाद।
हस्, धन्यवाद।
ल जा जा जसको श्रमदान हाम्रो योद्धाहरू यस्तो भएर काम गरिरहेछ है दर्शकवृन्द। यो भित्तालाई जोगाउनुको निम्ति यसरी काम गरिरहेको छ, यसरी चाहिँ काम भइरहेको छ। ए यस्तो छ है साथीहरू है। ओ श्रमदान, जय श्रमदान। नरम सरम सबै यस्तो त्यस्तै हो, ढुङ्गा चाहिँ गरम ल श्रम। हेर तपाईँहरूकोमा त फुच्चे पानी पो आएछ त भने, अंश मिल्दैन है।
तपाईँले हामीलाई थोरै भयो मेला गरे अहिले।
कसैलाई ठुलो कसैलाई सानो, पक्षपात हो, पक्षपात हो भने नि।
उहाँले सानो रहेछ, हामीलाई यत्रो ठुलो अनि पक्ष पाएको भयो भनेको। खानुहुन्न?
ए मैले भर्खर खाएर आएको।
ए हो, नभए यहाँ गोजीमा हाल्नु नि त, यहाँ एकदम म त जति भए पनि पानी त हौ। यहाँ त्यहाँभित्र हाल्दा पनि हुन्छ। सेतु खोला, सेतु खोला, सेतु खोला, सेतु खोला, सेतु खोलाको जाली। मान्छे त यता पठाउनु पर्ने रहेछ, मान्छे चाहिँ माथि बस्यो, मान्छे यता कम छ। यता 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 है। अरे हजुर, आम्मा, आज सबै देखेँ, तिनजना मान्छे देखेँ हौ मैले यहाँ। बाटो चाहिँ हो, हावा त यस्तो छ है, पत्तो लगाएर कम गाह्रो छ है। यसरी पनि काम गर्छ है, काम गर्नुपर्छ यसरी। सेतु खोला यसरी हिँडिरहेको, खोलाले मान्छेलाई छेक्दैन, खोलाभन्दा मान्छेको हिम्मत ठुलो र यो हिम्मतलाई चाहिँ सबैले मान्नुपर्छ र मानेका छन्। यसरी खोला बगिरहेको छ। यो पुलदेखि मुनि त्योभन्दा मुनि कतिवटा छ जाली? त्यति हो। यो चाहिँ लास्ट छ, यो अनुसारले जानकारी गरिसक्नु भएको छ। यहाँदेखि माथि अरू पनि छ, अरू पनि गर्नुपर्ने भएको छ। आज लगभग सक्छ सक्दैन भन्ने खालको कुराहरूमा चाहिँ रोगत भएको छ। यो तपाईँहरू त कलेजको टिम
होइन, हामी स्काउट।
स्काउट
यो भोलन्टियर र शैक्षिक संस्था हो, खास अनौपचारिक शैक्षिक अभियान हो।
कतिजना आउनु भएको छ तपाईँहरू?
हामी 30-35 जना हाराहारीमा छौँ, तर विभिन्न ठाउँमा छरिएका छौँ। अब एकै ठाउँ हुँदा
यो धरान सुनसरी नै तपाईँहरूको हेड अफिस
हाम्रो कार्यक्षेत्र स्थानीय स्काउट कार्यालय धरान भन्छ, धरानभरि हो।
भनेको तपाईँहरूको 0 पोइन्टदेखि माथि भएको हो,
हाम्रो अफिसमा माथि इलाका प्रशासनसँग नजिकै।
सँग नजिकै भएको। मैले योभन्दा अगाडि पनि सुनेको थिएँ, स्काउटको कुरा चाहिँ सुनेको हो, तर आज चाहिँ
हजुर हजुर हजुर। स्काउट चाहिँ यो एउटा शैक्षिक अभियान पनि हो।
तपाईँहरूको लोगैसँग आउनुभएको रहेछ नेपाली स्काउट।
हामी पहिले पनि आउँथ्यौँ, यसरी नआउँदाखेरि पहिचान भएन। अनि हामीले भन्यौँ अब आफ्नो लोगो युनिफर्ममै जाउँ, तर गर्ल्सहरूको महिलाहरू के हुन्छ भने साडी हुन्छ, साडीले अप्ठ्यारो हुन्छ, त्यही भएर लेडिजहरू चाहिँ स्कार्फ मात्रै लगाएर आउनुभयो, हामीले चाहिँ आफ्नो युनिफर्मै लगाएर आएको छौँ।
यसमा चाहिँ के तपाईँहरूको यो भर्ती गर्ने बेलामा स्थानीय तहदेखि गराउने हो कि
यो चाहिँ स्कुलको शैक्षिक अभियान भन्छ क्या यसलाई, अनौपचारिक शैक्षिक अभियान।
स्कुलको? ए ए
जुन कुरा बच्चाहरूले विद्यार्थीहरूले क्लासरुमभित्र सिक्न सक्दैन, त्यो कुरा सिकाएर उनीहरूलाई राष्ट्रभक्ति, आत्मनिर्भर, चरित्रवान बनाउने उद्देश्य हो यो चाहिँ। सबै कुरा त क्लासरुमभित्र सिक्न सकिँदैन, उनीहरूले नसिकेको कुराहरू यहाँ यसमा पाँचवटा विकासको हुन्छ, एउटा शारीरिक विकास, एउटा बौद्धिक विकास, एउटा संवेगात्मक, एउटा सामाजिक र अर्को अन्तिममा गएर आध्यात्मिक विकास।
हजुर,
यो पाँचवटा विकास गरौँ भने एउटा व्यक्ति सक्षम हुन्छ, सर्वाङ्गीण विकास हुन्छ उसको।
यो कुनै पनि विद्यालयले तपाईँहरूसँग एट्याच गराउनु पर्यो भने के गर्नुपर्छ यसको फर्मालिटी?
हामीलाई एउटा निवेदन दिनुपर्छ, त्यसको एउटा दर्ता, अनलाइन दर्ता प्रक्रिया छ। लगभग धरानमा 84वटा जति हाई स्कुल माविमा हामी 60वटामा चाहिँ हाम्रो अभियान सञ्चालनमा छ अहिले।
ठिक छ, तपाईँहरूकोमा त्यस्तो आयो भने तपाईँहरूले त्यसलाई एक्सेप्ट गर्नुहुन्छ?
गर्छौँ हामीहरू, तर यसका रुल्स एन्ड रेगुलेसनका कुराहरू छन्, त्यो चाहिँ मापदण्ड पुरा गर्नुपर्छ।
विद्यार्थीले हप्तामा कति दिन तपाईँहरूलाई समय दिने हो?
विद्यार्थीहरूले हामीलाई फुर्सदको दिन 1.5 घन्टा दिनुपर्छ हप्तामा।
हप्तामा
क्लासहरू नै हुन्छ, यसका पनि ट्रेनिङ सेसन नै चल्छ, पढाइ नबिगारिकन हामीहरू गर्छौँ।
ए ल धन्यवाद, तपाईँहरूले यो एउटा मिडिया मार्फत तपाईँहरूले जानकारी पनि दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
यस्तो समय आयो भने हामी तपाईँहरूसँग फेरि पनि भेट्नेछौँ। हस् त, धन्यवाद।
हस् हस्, धन्यवाद। जय।
दर्शकहरू, यसरी हाम्रो मेयर साहब माइकभित्र हुनुहुन्छ। मेयर साहबको त अब कुरै छोड्नु, अहिले पनि उहाँ कहिले बिरामी नै हुनुहुन्न हाम्रो मेयर साहब। यसै गरी सबैजना यसरी श्रमदान गरिराखेको देखिन्छ। उहाँलाई टाउको पनि दुख्दैन, तर यो स्थानीयसँग जोडिएका कुराहरू चाहिँ हामीलाई आजको खानामा हाम्रो भाइ हुनुहुन्छ, हाम्रो भाइले चलाउँदै हुनुहुन्छ। हप्तै पछि चलाइ हुन्छ नि होइन भाइ? देखिहाल्नुहुन्छ, हाम्रो दाइ हुनुहुन्छ, भाइ हुनुहुन्छ। हाम्रो दाइ पनि बेला सधैँ हुनुहुन्छ। हाम्रो किचनको बुवा हुनुहुन्छ, उहाँलाई बुवाई भनेर सम्बोधन गरौँ। हामीलाई पकाएर दिने बुवा हुनुहुन्छ, सहयोग गर्नु भाइ पनि हुनुहुन्छ। यसरी हाम्रो सबैजनाले यसरी न्युट्रोला, आलु है अब सबै यसरी चाहिँ हाम्रो बनाउँदैछौँ। यता नानाहरूको त अब डिपार्टमेन्ट नै आजको यो टमाटर नानाहरूले काट्दै हुनुहुन्छ। नाना त जहिले पनि काट्नुहुन्छ, काट्ने पकाउने हो।
म त भर्खर नयाँ हो,
तपाईँ नयाँ होइन, यत्रो वर्ष भएर नयाँ हुनुहुन्छ। तपाईँ 50-60 वर्ष पुगिसक्नु भएको मान्छे नयाँ हुन्छ।
म 42 वर्ष हो, जग्गाको धनी चाहिँ हो।
42 वर्ष जग्गाको धनी, जग्गाको धनी पनि तपाईँ होइन, जग्गाको धनी त माथिको हो।
हजुर माथिको
तपाईँ त बसिन्जेल तपाईँको सास भइन्जेल तपाईँले भोग चलन गर्ने, त्यसको रेखदेख गर्ने मात्रै हो तपाईँ।
हो दाजु,
जसले मेरो जग्गा भन्छ, यो मेरो प्रोपर्टी भन्छ नि, त्यो गलत हो। कसैले पनि मर्दाखेरि लिएर जान्नन् है।
हो
त्यो भएर बाँचिन्जेल तपाईँले उब्जनी गरेर खाने, भोग चलन गर्ने,
हो नि हो दाजु, हो सही हो। मरेर लानु केही छैन, केही लगिँदैन, एक मानो चामल हो।
केही छैन। दर्शकबिनहरू, हामीले सधैँ भन्ने गरेका थियौँ, हात समाएर हिँड्यो भने साथी हुन्छन्, पकाएर दियो भने आमा भन्छन्। यी हाम्रो आमा समूहहरू हुनुहुन्छ। नारीको सम्मान गरौँ र नारी भनेका चाहिँ त्यस्ता चिज हो, कतिले चाहिँ नारीलाई केही गर्नु सक्दैन भन्छ, तर धरानको उपमहानगरपालिका मेयर साम्पाङको टोलीमा काम गर्ने आमा दिदीबहिनीहरू हुनुहुन्छ, उदाहरणीय छ। उहाँहरूले सधैँ नै हप्तै पछि र अरू बेला छुट्टीको बेला पनि उहाँहरूले भात पकाएर खुवाइराख्नु भएको छ। र यी टमाटर काट्ने हुनुहुन्छ आमाले, मुला छ, दिदीबहिनीहरूले यो खोप लगाएका काँक्रा, आज हाम्रो श्रमदानले काँक्रा पनि खान्छ है, हरियो काँक्रा। यसरी चाहिँ काँक्रा यसरी है, दिदीबहिनीहरूले चाहिँ काँक्रा पनि खुवाउँछन्, यसरी हामीलाई दिन्छन्। यसरी हामीले चाहिँ आजको किचनलाई उहाँहरूले गरिदिनु भएको छ। धेरै कुराहरू अब हामीले देख्नु बाँकी नै छ। यहाँ अरू पनि छन्। यसरी हामीले यहाँ घरका दाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएको छ। यहाँ हाम्रो दाल आजको समाधानको। यहाँ चाहिँ के पाक्छ?
दाल दाल कोही दाल पर दाल छ, दुई भाँडा चार भाँडा भात भएको छैन।
दाल पाक्छ। दाललाई तर्का यहाँ छ चार भाँडा,
अब कति भाँडा सबै पकाइसक्यो, कति भाँडा हुन्छ। अब सामदातालाई पनि बिचरा खुवाउनै पऱ्यो, नखुवाउनु मान्दैन।
चार भाँडाले पुग्छन् त? चार भाँडाले पुग्छन् त? अनि पुग्दैन।
आज पुग्दैन त,
आज त मान्छे त 500 भन्दा बढी छ।
आज 6 भाँडा ले पनि गाह्रो छ।
6 भाँडा गाह्रो हुन्छ। अब तपाईँहरूलाई नै गाह्रो, सधैँ नै तपाईँहरू पकाउनुहुन्छ नि।
आज चाहिँ यो यस्तै हो, कहिले काहीँ कस्तो अब कोही के बिरामी हुन्छ, कुनै सबै मिलेर
त्यस्तै ल, सबै मिलेर यो हाम्रो सबै भातहरू पाकेका छन् सबैजना। यो चाहिँ हाम्रो चिकन आज करी कि के हो यो?
चिकन स्पेसल बन्दैछ।
ए बन्दैछ है हजुर। यो हाम्रो गुरुजी भाइ हुनुहुन्छ, उहाँहरूले सबै सधैँ सहयोग गरिराख्नु भएको छ। यत्रो आज त मान्छे पनि धेरै छ। धरान 15 र 5 को कर्नलको पुललाई जोगाउने त्यसको निमित्त गएको छ। यसरी देख्न सक्नुहुन्छ यो चिकन हो, मान्छे टन्न छ, सबैलाई थाकेको छ। हाम्रो गुरुजीहरूले पनि सहयोग गरिराख्नु भएको छ, भाइहरू हुनुहुन्छ। र धरान उपमहानगरपालिका यो वडा नम्बर 5 र 15 को कर्नलमा पर्ने यो बगरकोटको पुल भन्छ। यो पुल जोगाउनुको निमित्त आज यत्रो श्रमदान गरिरहेको छ। श्रमदानले सबै कुरो भएको छ र पनि धेरै पक्षले अब धेरै कुराहरू गरे पनि यसले चाहिँ अब राम्रै नतिजा दिन्छ भन्ने हाम्रो छौँ हामी आदरणीय दर्शकहरू, र विविध कार्यलाई योजनाबद्ध गरेर अगाडि सारिएका देखिन्छ। यसलाई नै हामी हेर्न सकिन्छ। यो चाहिँ हाम्रो किचन, सदैव यसरी नै किचनमा चाहिँ राखिएका हुन्छन् है। धन्यवाद।